नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज चैत 25 गते शुक्रबार। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। नवनियुक्त कानुन मन्त्री गोविन्द बन्दीले लिए शपथ। थप 7 जनामा कोरोना संक्रमण, 25 जना निको। एमालेका कारण नागरिकता विधेयक पारित गर्न सकेनौ प्रचण्ड। सर्लाहीमा छिमेकीको सेफ्टी ट्याङ्कीमा भेटियो बालकको शव। प्रधानमन्त्रीले गरे टाइफाइड खोप अभियानको शुभारम्भ, आजदेखि देशैभर लगाइने। चुनावपछि ओलीलाई आधा किलोको ढक बोकाउँछौ प्रेम आले। सिम कार्ड बिक्री वितरणमा कडाई। ऋषि धमलाले बुझाए प्रेस काउन्सिललाई स्पष्टीकरण। निर्वाचनमा आचार संहिता पालना होस् पूर्व अध्यक्ष रेग्मी। विगत भुलेर चम्किएका दिपेन्द्र। एसिड आक्रमणबाट घाइते महिलाको उपचारमा समस्या। 200 वर्ष पुरानो कामदेवको मूर्ति चोरी। काठमाडौँको विभिन्न स्थानबाट बेवारिसे 7वटा बुलेट मोटरसाइकल बरामद। भारतको युपीमा सांसदको अवैध पेट्रोल पम्पमा योगीले चलाए डोजर। र इमरान खानलाई राहत दिने निर्णयमा पाकिस्तानी प्रधान न्यायाधीशले देखे खोट। अब सुन्नुहोस् पूरा समाचार। नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले हिजो बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले मन्त्री कोइरालालाई शपथ गराएकी हुन्। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, संवैधानिक निकायका प्रमुख लगायत विशिष्ट पदाधिकारी उपस्थित थिए। प्रधानमन्त्री देउवाको सिफारिसमा हिजो बिहिबार कोइराला मन्त्रीमा नियुक्त भएका हुन्। पछिल्लो 24 घण्टामा थप 7 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2819 जनाको PCR परीक्षणमा 7 जना र 1849 जनाको एन्टिजेन परीक्षणमा 0 जना गरी 7 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 25 जना निको भएका छन् भने हाल देशभर 747 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 717 जना होम आइसोलेसनमा रहेका छन् भने 30 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 11 जना आइसियु र 1 जना भेन्टिलेटरमा उपचाररत छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको अवरोधका कारण संसदमा नागरिकता सम्बन्धी विधेयक पारित गर्न नसकेको बताएका छन्। हिजो बिहिबार सिरामा आयोजित कार्यक्रममा उनले नागरिकता विधेयक संसदमा व्यापक छलफल गरेर पारित गर्नुपर्नेमा एमालेको अवरोधका कारण छलफल र पारित हुन नसकेको बताएका हुन्। संसद अवरोध भएपछि अध्यादेश ल्याएरै भए पनि नागरिकताको समस्या समाधान गर्न खोज्दा अदालतले नागरिकता सम्बन्धी अध्यादेश ल्याउन रोक लगाएको प्रचण्डले बताए। अदालतले नागरिकता दिनुपर्छ, तर गम्भीर गम्भीर संवेदनशील विषय सदनमा छलफल गरेर प्रतिनिधि सभाबाट पारित गरेर समस्या गर्नुपर्छ भनेकाले अध्यादेश ल्याउन नपाइने रहेछ। प्रचण्डले अघि भने, त्यसो भए सदनमा लैजाउँ, सदनबाटै पारित गरौँ भन्ने प्रस्ताव राख्यौँ। सदन कसले रोक्या छ? त्यही एमाले र केपी ओली गुटले। उनले अब भने संसद अधिवेशन सुरु भएपछि एमालेको अवरोधकै बीच पनि नागरिकता विधेयक पारित गर्ने बताए। सदन अवरोध भए पनि बजेट र एमसीसी पारित गर्यौँ। अब सदन खुल्ने बित्तिकै एमालेको अवरोध गरे पनि नागरिकता विधेयक पारित गरिन्छ। सर्लाहीमा सेफ्टी ट्याङ्कीभित्र एक बालकको शव फेला परेको छ। पछिल्लो 5 दिन यता हराइरहेका मलगौवा नगरपालिका बाह्र गम्हरियाका 10 वर्षीय आकाश ठाकुरको शव सेफ्टी ट्याङ्कीभित्र फेला परेको हो। हिजो बिहिबार बिहान छिमेकी जगदीश ठाकुरको घरमै टाँसिएर रहेको शौचालयको सेफ्टी ट्याङ्कीभित्र बालकको शव भेटिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिए। बालकको हत्या गरी शव बोराभित्र हालेर सेफ्टी ट्याङ्कीमा फालिएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। 20 चैतमा गाउँमै आयोजना गरिएको भोज खान जाँदा हराएका आकाश राति अबिरसम्म घर नफर्किएपछि परिवारले प्रहरीलाई खबर गरेका थिए। खोजी गर्दै जाँदा प्रहरीले बालकको शव फेला पारेको हो। प्रहरीले बालकका छिमेकी जगदीश ठाकुर सहित 7 जनालाई नियन्त्रणमा लिएको बुढाथोकीले जानकारी दिए। बालकको शव पोस्टमार्टमका लागि सदरमुकाम मलगौवा स्थित अस्पताल राखिएको थियो। यस सम्बन्धमा अन्य अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आजदेखि देशैभर सुरु हुने टाइफाइड खोप अभियानको शुभारम्भ गर्ने भएका छन्। रानीपोखरी स्थित दरबार हाई स्कुलमा हिजो बिहिबार बिहान आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले यही चैत 25 देखि आगामी वैशाख 18 गतेसम्म देशैभर टाइफाइड खोप अभियान तथा राष्ट्रिय खोप कार्यक्रममा नियमित खोप मार्फत टाइफाइड खोपको शुभारम्भ गर्ने भएका हुन्। सो अवसरमा प्रधानमन्त्री देउवाले कोभिड संक्रमण नियन्त्रणमा सफलता पाए जस्तै टाइफाइडमा पनि सफलता पाउने विश्वास व्यक्त गरे। उनले यस अभियानबाट 15 महिनादेखि 15 वर्ष उमेर समूहका करिब 75 लाख बालबालिका लाभान्वित हुने उल्लेख गरे। उनले राजधानी लगायत सहरी क्षेत्रमा फोहोरको समस्याको दिगो समाधानका लागि फोहोरको प्रशोधन प्लान्ट स्थापना गरी त्यसबाट ग्यास तथा विद्युतीय ऊर्जा उत्पादन गर्न सकिने हुँदा यसतर्फ लाग्न स्थानीय निकायहरूलाई आग्रह गरे। प्रधानमन्त्री देउवाले भने, धरान लगायत कतिपय सहरमा फोहोर प्रशोधन प्लान्ट निर्माण गरी ऊर्जा उत्पादन गरिएको र त्यस ऊर्जाबाट सवारी साधन समेत सञ्चालनमा गरिएका छन्। आफ्नै लगानीमा गर्न सकिने यस्ता प्रविधितर्फ लाग्न खोजेमा सरकारले पनि आवश्यक सहयोग गर्नेछ। प्राकृतिक रूपमा सुन्दर राजधानी काठमाडौँमा फोहोरको समस्याले सौन्दर्यतामा ह्रास आउनुका साथै अनेक रोगको संक्रमण फैलिने जोखिम रहने हुँदा फोहोर व्यवस्थापन ध्यान दिनुपर्नेमा उनले जोड दिए। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले कोभिड रोग नियन्त्रणमा नेपालले विश्वमै उदाहरणीय सफलता हासिल गर्न सकेको उल्लेख गर्दै दक्षिण एसियामा नेपालले पहिलो पटक टाइफाइड रोग विरुद्धको खोप अभियान सुरु गर्न लागेको जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका नेता एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनावपछि आधा किलो ढक बनाइदिने चेतावनी दिएका छन्। भक्तपुरमा आयोजित औद्योगिक पर्यटन व्यापार मेलाको हिजो बिहिबार उद्घाटन गर्दै मन्त्री आलेले यस्तो चेतावनी दिएका हुन्। उनले भने, 5 पार्टी एक हुँदा पनि ओलीले जुङ्गा हल्लाउँदै हामीलाई चुनौती दिनु आश्चर्यजनक छ। यसअघि ओलीले 1 किलोको 5वटा ढक एकातिर र एमाले 1 क्विन्टलको ढक अर्कातिर भएको टिप्पणी गरेका थिए। जवाफमा उनले भने, निर्वाचनपछि अब आधा किलोको बनाइदिन्छौँ। उनले गठबन्धनले कहाँ कहाँ कसरी उम्मेद्वार दिने भन्ने छलफल चलिरहेको पनि बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल सेवाको सिम कार्ड तथा रिम कार्ड बिक्री वितरणमा कडाई गर्न सेवा प्रदायक कम्पनीलाई निर्देशन दिएको छ। प्राधिकरणले हिजो एक सूचना जारी गरी सो निर्देशन दिएको हो। सेवा प्रदायक कम्पनीले सिम कार्ड बिक्री वितरण गर्दा भर्नुपर्ने फारम रीतपूर्वक नभराएको तथा कागजात रुजु नगरी सिम कार्ड बिक्री वितरण गरेको भन्ने गुनासो आएकाले प्राधिकरणले हिजोदेखि प्रक्रिया पूरा गरेर मात्र बिक्री वितरण गर्न भनेको हो। मोबाइल सेवा प्रदायकका सिम कार्ड रिम कार्ड बिक्री वितरण गर्दा ग्राहकले भर्नुपर्ने फारम केवाइसी रीतपूर्वक नभरी र नियम अनुसार कागजात रुजु नगरी सेवा प्रदायकबाट सिम कार्ड रिम कार्ड बिक्री वितरण भइरहेको भन्ने बुझिन आएको छ। मोबाइल सेवा प्रदायकले प्राधिकरणले दिएको निर्देशक र नियम अनुसार ग्राहकलाई रीतपूर्वक फारम भर्न लगाई र विवरण रुजु गरेर मात्र सिम कार्ड रिम कार्ड बिक्री वितरण गर्नुहुन अनुरोध छ, प्राधिकरणले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। वायु उडानको प्रोटोकल विपरीत विमानभित्र अवस्थित गतिविधि गरेको आरोप लागेका सञ्चारकर्मी ऋषि धमलाले प्रेस काउन्सिल नेपाललाई स्पष्टीकरण पत्र बुझाएका छन्। काउन्सिलले मंगलबार धमलालाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणबाट नेपाल फर्किने क्रममा धमला अनुमति बिना विमानभित्र प्रधानमन्त्री बस्ने कक्षमा जबरजस्ती घुस्ने प्रयास गरेका थिए। धमलाले स्पष्टीकरण पत्र बुझाएको र त्यसबारे अध्ययन गरिने काउन्सिलका प्रवक्ता दीपक खनालले जानकारी दिए। काउन्सिलको टोली सुर्खेतबाट काठमाडौँ आइरहेको र काउन्सिलको बैठक बसेर आवश्यक निर्णय गरिने उनको भनाइ छ। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले निर्वाचनमा भाग लिने सबै राजनीतिक दललाई निर्वाचन आचार संहिता पालनामा प्रतिबद्धता मात्र नभई व्यवहारमा पूर्ण कार्यान्वयनमा ल्याउन सुझाव दिएका छन्। आचार संहिताको पूर्ण पालनाले मात्र निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, मितव्ययी र भयरहित सकिने बताउँदै उनले लोकतन्त्रको शुद्धिकरण र निष्ठाको राजनीति संस्थालाई स्थापित गर्न आचार संहिता पालनामा सबैले ध्यान पुर्याउन आवश्यक रहेको बताए। संविधान सभा मार्फत संविधान जारी गर्ने नेपाली जनताको पुस्तौँदेखिको आकांक्षालाई मूर्त रूप दिन उनकै नेतृत्वमा गठन भएको सरकारले संविधान सभाको दोस्रो सफल निर्वाचन गरेको थियो। उक्त निर्वाचनमा 78.34% मतदान भएको थियो। स्टार क्रिकेटर दिपेन्द्र सिंह एरीले आफ्नो बायाँ हातमा खोपाएको ट्याटुमा लेखिएको छ, नेभर गिभ अप, अर्थात् कहिल्यै हार नमान। सन् 2016मा U19 विश्वकप खेलेर फर्किएपछि उनले यो टाटु खोपाएका हुन्। देशको प्रतिनिधित्व गरेपछि कहिल्यै हार मान्न हुँदैन, दिपेन्द्रको आफ्नै दर्शन छ। 5 वर्ष यता सिनियर राष्ट्रिय टोलीको प्रमुख सदस्य रहँदा उनले धेरै राम्रा र नराम्रा नतिजाको साक्षी रहे। राष्ट्रिय टोलीको उपकप्तानसम्म भएका उनी क्रिकेटमा रमाइरहे, तर 4 महिना अघि नेपाल क्रिकेट संघ क्यान र खेलाडीहरूबीच विवाद उत्कर्षमा पुग्दा भने दिपेन्द्रले झण्डै हार मानेका थिए। त्यति बेला मानसिक दबाव यति धेरै थियो कि खेलका बेला हुने दबाव त एक छेउ पनि थिएन। त्यो क्षण सम्झिँदै दिपेन्द्र भन्छन्, एउटा क्षणमा त मलाई पनि अब केरियर यति हो भन्ने लागेको थियो। खेलाडी ग्रेडिङमा असन्तुष्टि जनाएपछि सुरु भएको विवाद 4 जना खेलाडीमाथि कारबाहीसम्म पुगेको थियो। क्यानले ज्ञानेन्द्र मल्ललाई कप्तान र दिपेन्द्रलाई उपकप्तानबाट हटाएको थियो भने ज्ञानेन्द्र, दिपेन्द्र, सोमपाल कामी र कमल सिंह एरीलाई 6 महिनासम्म सेन्ट्रल कन्ट्र्याक्टमा नराख्ने निर्णय गरेको थियो।
पर्साको बौद्धमाई नगरपालिका 2 बैरिया बिर्ता घर भई बाराको कलैया बस्दै आएकी 28 वर्षीय सीता भनिने कविता पटेल एसिड आक्रमणबाट घाइते छिन्। 11 चैतमा कलैया उपमहानगरपालिका 23 कोरिया टोल नजिकै उनीमाथि एसिड आक्रमण भएको थियो। जेठाजु रामबाबु शाह र ससुरा हवारी शाहले नचिनेका अरू दुईजना मानिसको सहयोगमा एसिड प्रहार गरेको आरोप उनले लगाएकी छिन्। घटनाको दिन वीरगञ्जमा वकिलसँग भेटेर स्कुटरमा डेरा फर्किने समयमा उनीहरूले पिछा गरेको र घेरा हालेर एसिडले आक्रमण गरेको तथा गरगहना र नगद लुटेको उनको आरोप रहेको छ। काठमाडौँ महानगर 13 नम्बर स्थित कालीमाटीबाट कामदेवको मूर्ति चोरी भएको छ। 13 नम्बर वडा अध्यक्ष ध्रुवनारायण मानन्दरका अनुसार हिजो बिहान 7:30 बजे मूर्ति चोरी भएको भन्दै स्थानीयवासीले खबर गरेका थिए। वडा अध्यक्ष मानन्दरका अनुसार 200 वर्ष अगाडि भीमसेन थापाले सैनिकहरूको उत्साह जगाउनको लागि भगवान कामदेवको मूर्ति स्थापना गरिएको जनविश्वास छ। ढुङ्गाले बनेको 2 फुटको मूर्ति हराएको विषयमा प्रहरीलाई खबर गरिए तापनि हिजो साँझसम्म पनि थप जानकारी केही नआएको मानन्दरले बताएका थिए। मूर्ति चोरी भएको स्थानमा स्थानीयवासीहरूको भिड लागेको थियो। प्रहरीले बेवारिसी अवस्थामा रहेका 7 थान बुलेट मोटरसाइकल बरामद गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रबाट ती मोटरसाइकल बरामद गरेको हो। बरामद गरिएका मोटरसाइकल हिजो भन्सार कार्यालयले जिम्मा लगाएको छ। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त बहादुर कुमारका अनुसार भारतीय नाकाबाट भन्सार छली चोरी पैठारी गरेर मोटरसाइकल भित्राएको हो। ती मोटरसाइकलको मूल्य रु 21 लाख बराबर रहेको बताइएको छ। भारतको उत्तर प्रदेश राज्यमा दोस्रो पटक सत्तामा आएका योगी आदित्यनाथले अवैध रूपमा बनेका भवन र सार्वजनिक जग्गामा बनेका संरचना भत्काउने अभियानलाई तीव्रता दिएका छन्। उनले बहालवाला संसद र मन्त्रीले नै अवैध रूपमा बनाएका संरचना पनि भत्काउन लगाएका छन्, जसका कारण उनलाई राज्यमा बाबा बुलडोजरको नामले पनि चिनिन थालिएको छ। यसै क्रममा हिजो बिहिबार युपीको बरेलीमा एक सांसदको अवैध पेट्रोल पम्पमा योगीले डोजर लगाएर भत्काएका छन्। बरेलीमा समाजवादी पार्टीका विधायक सहजिल इस्लामको पेट्रोल पम्पमा प्रशासनबाट डोजर लगाएर संरचना ध्वस्त पारेका हुन्। पाकिस्तानका प्रधान न्यायाधीश उमर अता बन्दियालले प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वास प्रस्ताव खारेज गर्ने निर्णय त्रुटिपूर्ण रहेको बताएका छन्। अविश्वास प्रस्ताव रद्द गर्ने उपसभामुखको निर्णय विरुद्ध पाकिस्तानी सर्वोच्च अदालतमा चलिरहेको सुनवाईका क्रममा प्रधान न्यायाधीश बन्दियालले अप्रिल 3 तारिकमा उपसभामुख कासिम खान सुरीको प्रधान न्यायाधीश विरुद्धको अविश्वास प्रस्ताव रद्द गर्ने निर्णयमा दोष रहेको उल्लेख गरेका हुन्। बीबीसी हिन्दीका अनुसार प्रधान न्यायाधीशले यो निर्णय सही नभएको र अगाडि के गर्ने भन्ने बाटो नै नदेखिएको टिप्पणी सुनवाईका क्रममा गरेका थिए। महान्यायाधिवक्ताले भने उपसभामुखको निर्णयको बचाउ नगर्ने तर नयाँ निर्वाचनबारे आफू चिन्तित रहेको बताएका छन्। उनले संसद विघटन सदर गरेर चुनावमा जानुपर्ने जिकिर गरेका थिए। जवाफमा प्रधान न्यायाधीशले राष्ट्रहितलाई ध्यानमा राख्नु अदालतको कर्तव्य भएको पनि बताएका थिए। सुनवाईका क्रममा अदालतले पाकिस्तानी संसदको काम कारबाहीको भिडियो हेर्न पनि निर्णय गरिसकेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।